लिपुलेक लिम्पियाधुरा बारे भारत र चीनसँग प्रधानमन्त्री स्तरीय वार्ता गर्नुपर्छ र यो वार्ता गर्न हामी अपिल गर्दछौँ। र नेपाल संयुक्त राष्ट्रसङ्घको सदस्य 1955 डिसेम्बर 14 मा भएको, यानि कि चीनभन्दा अगाडि नेपाल संयुक्त राष्ट्रसङ्घको सदस्य छ। संयुक्त राष्ट्रसङ्घमा नेपालको प्रतिनिधि पनि छ, तर संयुक्त राष्ट्रसङ्घमा आजसम्म यो विषयवस्तुमा किन कुरा उठाइएको छैन? सरकारलाई हामी भन्न चाहन्छौँ, खबरदारी गर्न चाहन्छौँ, संयुक्त राष्ट्रसङ्घमा यो लिपुलेक लिम्पियाधुरा बारेमा कुराकानी उठोस्। यदि दुई तिहाईको शक्तिशाली सरकारले उखु किसानको पैसा तिर्न सक्दैन भने यो सरकार दुई तिहाईको रहेनछ नि त। यो त कमजोर खुट्टा भएको, लुलो खुट्टा भएको र यो अहिले पनि भन्छु तपाईँको यो पोलियो रोग लागेको सरकार रहेछ यो। किनभने यो सरकारको हैसियत थाहा भइसक्यो। किनभने एउटा किसानहरूको मागसम्म सम्बोधन गर्न नसक्ने सरकार के को दुई तिहाईको सरकार? यो भिजिट भिसामा चाहिँ उच्च स्तरीय छानबिन आयोग नहुँदासम्म हामी निरन्तर आन्दोलन गर्छौँ, निरन्तर अगाडि बढ्छौँ। यो अपराध हो, यो अपराधका विरुद्धमा एकजुट बन्नै पर्छ। सम्माननीय सभामुख महोदय।
सभामुख महोदय, लिम्पियाधुरा, लिपुलेक, कालापानी यी क्षेत्रहरू नेपालका अविभाज्य भूभाग हुन् भन्ने विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीले हिमाल झैँ दृढ रहेको कुरा जानकारी गराइसकेको छ। यसको आधिकारिक जानकारी विज्ञप्ति मार्फत सार्वजनिक गरिसकेका छौँ। यद्यपि केही विषय स्पष्ट पार्न र आसन्न प्रधानमन्त्रीज्यूको चीन भ्रमणभन्दा अगाडि सदनबाट राष्ट्रियताको सन्दर्भमा साझा अवधारणा बनाउन माग गर्दछु। सन् 1816 को सुगौली सन्धिबाट नै नेपालको पश्चिमी सीमा काली नदी ठहरिएको ऐतिहासिक तथ्य कुनै विवादको विषय बन्न सक्दैन। लन्डनको ब्रिटिस लाइब्रेरीमा रहेको कार्टोग्राफिक इभिडेन्स अर्थात् 1827 मा प्रकाशित सर्वे अफ इन्डियाको पहिलो ब्रिटिस नक्सा होस् या 1856, 1879 र 1904 मा छापिएका अन्य नक्साहरू सबैले स्पष्ट देखाएका छन् काली नदीको उद्गम लिम्पियाधुरा हो र यही नदी नेपालको पश्चिमी सीमा हो। यो दस्तावेजलाई इतिहासले अमिट बनाइसकेको छ। इतिहास मात्र होइन, भूगोल र हाइड्रोलोजिकल प्रमाणका तथ्य केलाउँदा नदीनालाका प्रवाह, भू आकृति, संरचना, स्थानीय बस्ती र प्राकृतिक भूगोलको प्रमाणहरू अनि सन् 1961 को जनगणना, त्यति बेलाका प्रशासनिक अभिलेख तथा सन् 1959 को आम निर्वाचनको मतदाता नावली पर्याप्त छन् लिम्पियाधुरा नेपालको आफ्नो भूभाग हो भनेर प्रमाणित गर्न। संयुक्त राष्ट्रसङ्घको चार्टरको धारा 2 को उपधारा 4 अनुसार सदस्य राष्ट्रहरूले आफ्नो अन्तर्राष्ट्रिय सम्बन्धमा अन्य कुनै राष्ट्रको भू सम्प्रभुता वा राजनीतिक स्वतन्त्रतामा आघात पुग्ने खालका कामहरू गर्न पाउँदैनन्। त्यस्तै Vienna Convention on Law of Treaties 1969 भन्छ, राष्ट्रको प्रत्यक्ष सहमति बिना कुनै पनि सम्झौता वैधानिक हुन सक्दैनन्।
सन् 1816 को सुगौली सन्धि अनुसार महाकाली नदी पारी मात्र भारतको भूमि पर्दछ। महाकाली पूर्वको लिपुलेक, कालापानी, लिम्पियाधुरा क्षेत्र नेपालको भूमिमा पर्दछ। भारतले सन् 1952 मा नेपालको भूमि कालापानीमा भारतीय सेना तैनाथ गरेको सुगौली सन्धिको उल्लङ्घन भएको हुँदा भारतीय सेना कालापानीबाट तत्काल फिर्ता पठाउनु पर्दछ। 2053 सालमा संसदको दुई तिहाई बहुमतबाट पारित गरिएको महाकाली सन्धिमा महाकाली नदीको अधिकांश भाग नेपाल भारत साझा उल्लेख गरियो, तर लिम्पियाधुरा महाकाली नदीको उद्गमस्थल भनी उल्लेख गरिएन। यो पनि सुगौली सन्धिको उल्लङ्घन हो, देशघात हो। नेपालमा प्रतिगामी सरकार भएको बेला नेपालको नापी टोलीलाई भारतमै बसालेर तयार गरिएको नेपाल भारत स्ट्रिप धर्से नक्सा नेपालीले वर्षौँदेखिको उपभोग गर्दै आएको नेपालीसँग जग्गाको पूर्जा भएको नेपालको भूमि समेत भारततर्फ पार्नको लागि बनाइएको नक्सा हो। यो स्ट्रिप नक्सा खारेज गरी नेपाली भूमि रक्षा गर्नु आवश्यक छ। 2077 सालमा नेपालको संसदको सर्वसम्मतिमा पारित नेपालको लिम्पियाधुरासम्म समेटिएको नक्सा सरकारले संयुक्त राष्ट्रसङ्घका सदस्य देशहरूलाई जानकारी किन गराएनन्?
सम्माननीय सभामुख महोदय, प्रधानमन्त्रीज्यू छिमेकी राष्ट्र चीन र भारतमा भ्रमणमा जाँदै हुनुहुन्छ भन्ने कुरा सुनेको छु। लिपुलेक लिम्पियाधुरा बारे भारत र चीनसँग प्रधानमन्त्री स्तरीय वार्ता गर्नुपर्छ र यो वार्ता गर्न हामी अपिल गर्दछौँ। र नेपाल संयुक्त राष्ट्रसङ्घको सदस्य 1955 डिसेम्बर 14 मा भएको, यानि कि चीनभन्दा अगाडि नेपाल संयुक्त राष्ट्रसङ्घको सदस्य छ। संयुक्त राष्ट्रसङ्घमा नेपालको प्रतिनिधि पनि छ, तर संयुक्त राष्ट्रसङ्घमा आजसम्म यो विषयवस्तुमा किन कुरा उठाइएको छैन? सरकारलाई हामी भन्न चाहन्छौँ, खबरदारी गर्न चाहन्छौँ, संयुक्त राष्ट्रसङ्घमा यो लिपुलेक लिम्पियाधुरा बारेमा कुराकानी उठोस्। र साथसाथै सरकारले जसरी अहिले पछिल्लो पटक उखु किसानहरू माइतीघर मण्डलामा आन्दोलनरत छन्, हामी माननीयज्यूहरू सत्तापक्षकै सांसदहरू माइतीघरमा गएर फोटो सेसन चलिराखेका छ। माइतीघरमा गएर फोटो सेसन गर्नु पर्दैन।
यहीँ आउँ, नीति बनाऊँ, नियम बनाऊँ, सबै एकजुट बनाऊँ, किसानको रकम उपलब्ध गराउँ र यही संसदमै हामी फोटो सेसन गरौँ भनेर म अपिल पनि गर्न चाहन्छु। र साथसाथै सम्माननीय सभामुख महोदयज्यू, आज उखु किसानले पैसा नपाउँदा सरकारले जवाब दिएछ, दुई तिहाईको सरकारले उखु किसानको अनुदान आधा घटाएछ र आधा घटाइसकेपछि यो आधा कसरी घट्यो भन्दा मन्त्रालयले, अर्थ मन्त्रालयले भनेछ ढुकुटीमा पैसा छैन अरे। यदि ढुकुटीमा पैसा छैन भने हामी जनताले रगत र पसिना एक एक गरेर तिरेको करको पैसा चाहिँ कहाँ छ, यसको जवाब चाहिन्छ। र अर्को, विदेशमा रहेका नेपालीले रेमिट पठाएको त्यो रेमिटको पैसा कहाँ छ? यदि दुई तिहाईको शक्तिशाली सरकारले उखु किसानको पैसा तिर्न सक्दैन भने यो सरकार दुई तिहाईको रहेनछ नि त। यो त कमजोर खुट्टा भएको, लुलो खुट्टा भएको र यो अहिले पनि भन्छु तपाईँको यो पोलियो रोग लागेको सरकार रहेछ यो। किनभने यो सरकारको हैसियत थाहा भइसक्यो। किनभने एउटा किसानहरूको मागसम्म सम्बोधन गर्न नसक्ने सरकार के को दुई तिहाईको सरकार? र फेरि अर्को कुरा भन्छु म, यसरी एउटा किसानहरूलाई सम्बोधन गर्न सक्दैनौँ, पैसा दिन सक्दैनौँ भने सरकारमा किन बसेको? राजीनामा दिनुहोस्, हामी चलाउँछौँ सरकार, त्यसपछि किसानहरूको माग पुरा गर्छौँ। र भिजिट भिसामा आज 90 दिन करिब करिब हुन लाग्यो। यो हेर्नेलाई भन्दा गर्नेलाई, यहाँ हामीले आन्दोलन गर्ने भन्दा देख्नेलाई लाज भइसक्यो। यो सरकारले छिटोभन्दा छिटो सम्बोधन गरोस्, होइन भने यो यसरी नै पेलेर राख्छौँ भन्ने कुरा चेताएको भने 84मा जनताले यसको नतिजा प्रकाशन गर्नेछन् र नतिजा जनताले फैसला गर्नेछन्। यो भिजिट भिसामा चाहिँ उच्च स्तरीय छानबिन आयोग नहुँदासम्म हामी निरन्तर आन्दोलन गर्छौँ, निरन्तर अगाडि बढ्छौँ। यो अपराध हो, यो अपराधका विरुद्धमा एकजुट बन्नै पर्छ। सम्माननीय सभामुख, अहिले पनि सम्माननीय जानुहोस् त, आज त भिजिट भिसा नरोकेर मान्छे त जान पाइँदो रहेछ नि त, आज त एयरपोर्टमा गइरहेछन् नि त, पहिला किन रोक?
सम्माननीय सभामुखज्यूले हाम्रो आन्दोलनको विषयमा चासो राखिदिनु भएकोमा विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। सम्माननीय सभामुखज्यू, विगत एक हप्तादेखि माइतीघर मण्डलामा उखु किसान आफ्ना दुःखका पोका लिएर आन्दोलनमा छन्। सरकार यथाशीघ्र वार्ता गरेर फेरि कहिल्यै आन्दोलन गर्नुपर्ने नगरी सम्बोधन गर्नको लागि आग्रह गर्दै म मेरो विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। सभामुख महोदय, लिम्पियाधुरा, लिपुलेक, कालापानी यी क्षेत्रहरू नेपालका अविभाज्य भूभाग हुन् भन्ने विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीले हिमाल झैँ दृढ रहेको कुरा जानकारी गराइसकेको छ। यसको आधिकारिक जानकारी विज्ञप्ति मार्फत सार्वजनिक गरिसकेका छौँ। यद्यपि केही विषय स्पष्ट पार्न र आसन्न प्रधानमन्त्रीज्यूको चीन भ्रमणभन्दा अगाडि सदनबाट राष्ट्रियताको सन्दर्भमा साझा अवधारणा बनाउन माग गर्दछु। सन् 1816 को सुगौली सन्धिबाट नै नेपालको पश्चिमी सीमा काली नदी ठहरिएको ऐतिहासिक तथ्य कुनै विवादको विषय बन्न सक्दैन। लन्डनको ब्रिटिस लाइब्रेरीमा रहेको कार्टोग्राफिक इभिडेन्स अर्थात् 1827मा प्रकाशित सर्वे अफ इन्डियाको पहिलो ब्रिटिस नक्सा होस् या 1856, 1879 र 1904मा छापिएका अन्य नक्साहरू सबैले स्पष्ट देखाएका छन् काली नदीको उद्गम लिम्पियाधुरा हो र यही नदी नेपालको पश्चिमी सीमा हो। यो दस्तावेजलाई इतिहासले अमिट बनाइसकेको छ। इतिहास मात्र होइन, भूगोल र हाइड्रोलोजिकल प्रमाणका तथ्य केलाउँदा नदीनालाका प्रवाह, भू आकृति, संरचना, स्थानीय बस्ती र प्राकृतिक भूगोलको प्रमाणहरू अनि सन् 1961 को जनगणना, त्यति बेलाका प्रशासनिक अभिलेख तथा सन् 1959 को आम निर्वाचनको मतदाता नावली पर्याप्त छन् लिम्पियाधुरा नेपालको आफ्नो भूभाग हो भनेर प्रमाणित गर्न। संयुक्त राष्ट्रसङ्घको चार्टरको धारा 2 को उपधारा 4 अनुसार सदस्य राष्ट्रहरूले आफ्नो अन्तर्राष्ट्रिय सम्बन्धमा अन्य कुनै राष्ट्रको भू साम्प्रभुता वा राजनीतिक स्वतन्त्रतामा आघात पुग्ने खालका कामहरू गर्न पाउँदैनन्। त्यस्तै Vienna Convention on Law of Treaties 1969 भन्छ, राष्ट्रको प्रत्यक्ष सहमति बिना कुनै पनि सम्झौता वैधानिक हुन सक्दैनन्। सभामुख महोदय, रास्वपा स्पष्ट छ, राष्ट्रको अखण्ड सार्वभौमिकता र भौगोलिक स्वाधीनताको संरक्षणभन्दा ठुलो जिम्मेवारी कुनै पनि दल वा सरकारको हुन सक्दैन। नेपालको भूभागमाथि अन्य राष्ट्रहरूले नेपालको प्रत्यक्ष सहभागिता र सहमति बिना गर्ने कुनै सम्झौता वा गतिविधि वैधानिक हुँदैनन् र हुनै सक्दैनन्। यस्तो कार्य आपसी सम्मान र शान्तिपूर्ण सहअस्तित्वको सिद्धान्तमाथि ठाडो प्रहार मात्र होइन, नेपालको राष्ट्रिय स्वाभिमानमाथिको धक्का पनि हो। हालै केही समय अगाडि भारत र चीनबीच नेपाललाई सहभागी नगराई लिपुलेख मार्ग प्रयोग गर्न गरिएको समझदारी अन्तर्राष्ट्रिय कानुनको दृष्टिले अवैध छ। तर जनताले प्रश्न गरेका छन्, नेपाल सरकारले किन मौनता साधेको छ? सरकार यस्तो संवेदनशील विषयमा किन टालटोल गर्दैछ? अन्तर्राष्ट्रिय सीमा र राष्ट्रियताका मुद्दामा जनताले मौनता होइन, सरकारको स्पष्ट जवाब माग गरेका छन्। यसकारण आसन्न एससीओ समिट 2025 को सन्दर्भमा प्रधानमन्त्रीज्यूको चीन भ्रमण जानुभन्दा अघि यो सम्मानित सदनले सत्तापक्ष प्रतिपक्षभन्दा पनि माथि उठेर राष्ट्रिय सार्वभौमिकता र सीमाको सुरक्षा पक्षमा सर्वसम्मत साझा अवधारणा बनाउन माग गर्दछु। अनि केही सोही अवधारणामा प्रधानमन्त्रीज्यूले छिमेकी दुवै मुलुकका राष्ट्राध्यक्षसँग केवल शिष्टाचार होइन, दृढ, परिणाममुखी र शान्तिपूर्ण तर कूटनीतिक प्रभावकारी संवाद गर्नै पर्छ।
अन्तमा मानव तस्करी र त्यसलाई संरक्षण गर्ने विरुद्ध कारबाही गर्न र नेपाली जनतालाई आफ्नै देशको अध्यागमनबाट बेचिन बाध्य हुनबाट बचाउन उच्च स्तरीय न्यायिक छानबिन समिति गठनको माग र यस सम्मानित सदनमा हाम्रो आन्दोलन यथावत रहेको जानकारी गराउँदछु। धन्यवाद।
सभामुख महोदय, प्रधानमन्त्री केपी शर्मा ओलीजीको चीन भ्रमणमा चीनबाट गरिबी निवारण कसरी गर्ने भनेर सिक्नु जरुरी हुनेछ। सभामुख महोदय, सुगौली सन् 1816 को सुगौली सन्धि अनुसार महाकाली नदी पारी मात्र भारतको भूमि पर्दछ। महाकाली पूर्वको लिपुलेक, कालापानी, लिम्पियाधुरा क्षेत्र नेपालको भूमिमा पर्दछ। भारतले सन् 1952मा नेपालको भूमि कालापानीमा भारतीय सेना तैनाथ गरेको सुगौली सन्धिको उल्लङ्घन भएको हुँदा भारतीय सेना कालापानीबाट तत्काल फिर्ता पठाउनु पर्दछ। 2053 सालमा संसदको दुई तिहाई बहुमतबाट पारित गरिएको महाकाली सन्धिमा महाकाली नदीको अधिकांश भाग नेपाल भारत साझा उल्लेख गरियो, तर लिम्पियाधुरा महाकाली नदीको उद्गमस्थल भनी उल्लेख गरिएन। यो पनि सुगौली सन्धिको उल्लङ्घन हो, देशघात हो। नेपालमा प्रतिगामी सरकार भएको बेला नेपालको नापी टोलीलाई भारतमै बसालेर तयार गरिएको नेपाल भारत स्ट्रिप धर्से नक्सा नेपालीले वर्षौँदेखिको उपभोग गर्दै आएको नेपालीसँग जग्गाको पूर्जा भएको नेपालको भूमि समेत भारततर्फ पार्नको लागि बनाइएको नक्सा हो। यो स्ट्रिप नक्सा खारेज गरी नेपाली भूमि रक्षा गर्नु आवश्यक छ। 2077 सालमा नेपालको संसदको सर्वसम्मतिमा पारित नेपालको लिम्पियाधुरासम्म समेटिएको नक्सा सरकारले संयुक्त राष्ट्रसङ्घका सदस्य देशहरूलाई जानकारी किन गराएनन्? नेपाली भूमिमा भारतले मिचेको बारे प्रधानमन्त्री र परराष्ट्र मन्त्रीहरू कूटनीतिक नोट पठाएर मौन बस्न मिल्छ र? प्रधानमन्त्री केपी शर्मा ओलीजीले लिम्पियाधुरासम्मको नक्सा संसदबाट पारित भएको दिन लिपुलेक फिर्ता लिन्छौँ भन्नुभएको र आजभन्दा 10 वर्ष अगाडि प्रमुख विपक्षी नेताको स्थानबाट तत्कालीन नेका सरकारलाई केपी शर्मा ओलीजीले लिपुलेक फिर्ता नल्याएको भनी प्रश्न उठाउनु भएको हो कि होइन? सभामुख महोदय, अमेरिकी राष्ट्रपति ट्रम्पले युक्रेनमा युद्ध विराम गर्ने विषय उठाएको, तर प्यालेस्टाइनमा इजरायली नरसंहार एवं भूमि कब्जा र गाजा क्षेत्रमा नरसंहारबारे समाचार लेखेका 197 जना पत्रकार मारिएको बारे विषय नउठाएको रहस्यको विषय हो। अमेरिकी सरकार र नाटो देशले युक्रेन र इजरायललाई हतियार नपठाएको भए युक्रेन र प्यालेस्टाइनमा युद्ध नै हुने नहुने होइन र? संयुक्त राष्ट्रसङ्घमा युक्रेनको पक्षमा नेपाल सरकारले मत दिनु के सरकारको परराष्ट्र नीति नाटोको पुच्छरमा सीमित भएको हो र? होइन भने प्यालेस्टिन सरकारले आग्रह गरे अनुसार युएनको सदस्य बन्न नेपाल सरकारले तत्काल समर्थन गर्नु उपयुक्त हुन्छ। सभामुख महोदय, नेपालमा सबभन्दा ठुलो दलले सरकार गठन गर्ने बेलायती व्यवस्थाको प्रजातन्त्र नचलेको देखायो। के सरकारमा गएका दलहरू चीनमा 8वटा पार्टीलाई मित्र पार्टीको रूपमा मन्त्री बनाएको बाटोमा लाग्न खोजेका हुन्? सभामुख महोदय, सरकारले साउन महिनामा 1 खर्ब 43 अर्ब आयात गरेको, निर्यात 23 अर्बको मात्र गरेको पनि सार्वजनिक भयो। नेपाली जनतालाई 26 खर्ब 69 अर्ब ऋण बोकाएको के बारे अर्थमन्त्रीजीलाई स्पष्ट गर्न लगाउनु पर्दैन र? तराईमा हैजा कसरी फैलियो, नियन्त्रणको काम के के भयो, स्वास्थ्य मन्त्री र खानेपानी मन्त्री दुवैलाई स्पष्ट गर्न लगाउनु जरुरी छ। सवारी साधनमा राखिने इम्बोस नम्बर प्लेट नेपाली अक्षर र अङ्क नराखी 12 लाख थान किन छाप्न लगाइयो? यसमा अरबौँ रुपियाँ भ्रष्टाचार भएको हो कि होइन? क्रान्ति अघि बातिस्ता सरकारले क्युबामा ठुल्ठुला भ्रष्टाचार गरेपछि त्यहाँका जनताले हतियार उठाएर भ्रष्टाचारीलाई सजाय दिएको घटनाबारे
मान्य सदस्य, समय सकियो।
सरकारलाई थाहा छ कि छैन? अब सकाउँछ सभामुख महोदय। सरकारले 1130 मेगावाट बिजुली निर्यात गरेको सार्वजनिक भयो। नेपालीलाई खाना पकाउन सस्तोमा बिजुली दिएर ग्यास आयातमा व्यापार घाटा घटाउनु पर्ने होइन र? सरकारले डिभिजन वन कार्यालय हुम्लाबाट भइरहेको भेप विद्युतीय चुरोट तस्कर गर्ने कर्मचारीहरूलाई के कस्तो कारवाही गर्दैछ? धन्यवाद।